यो देखिरहेको बागमती नदी हो भने यतापट्टि साइडमा शान्तिनगर स्थित अव्यवस्थित बसोबास रहेको ठाउँ हो। 3 पुसमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ हिजो मात्र आएको छ। उक्त पूर्ण पाठ अनुसार सरकारले काठमाडौँ उपत्यकामा नदी किनारमा रहेको अव्यवस्थित बसोबास हटाउने र त्यसको लागि 3वटा अप्सन पनि दिएको छ। इचङ्गु नारायणमा रहेको सहरी विकास मन्त्रालयले बनाएको भवनमा स्थानान्तरण गर्ने र त्यहाँ पनि नमानेको अवस्थामा अन्य स्थानमा संरचना बनाएर बस्ती स्थानान्तरण गर्ने र त्यो पनि सम्भव नभएमा नगदै दिएर भएर पनि बस्ती स्थानान्तरण गर्ने सर्वोच्चको फैसलाको पूर्ण पाठमा रहेको छ। तर यहाँका स्थानीयहरू भने आफूले दुःख गरेर 30 वर्षदेखि बनाएको बस्ती छोड्न तयार छैनन्। उहाँहरूको भनाइअनुसार यो स्थान छोड्नु पर्दा अहिलेको भन्दा व्यवस्थित र शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी नभएसम्म उहाँहरू यो स्थान छोड्न तयार हुनुहुन्न। कति वर्ष भयो अरे आमा तपाईँ यहाँ बसे?
म 30 वर्ष भयो बाबु, 30 वर्ष।
30 वर्षमा के के समस्या भोग्नु पर्यो?
30 वर्षमा के समस्या, अब घरमा आर्थिक थिएन, जग्गा जमिन कमाइ काज गरेर खाने थिएन।
हजुर हजुर
अनि सानो बच्चा, अब सानो भन्दा नि स्कुल पढाउन पाइएन नाति छोराहरूलाई, माओवादीको चल्ती थियो, भागेर छोराहरू यतै आए।
हजुर
अनि अलिक खुट्टा लाग्ने चाहिँ यतै भागी गए। अनि पछि चाहिँ हामी पनि अनि यतै आएर हामीले दुःख सुख गरेर खोलाको छेउमा छाप्रो, सेउला हालेको छाप्रोमा बसेका।
हजुर हजुर
अनि त्यो 3टा इँटा थिए, त्यो इँटा पनि बोकेर लगे।
हजुर
अनि फेरि सेउलै काटेर ढुङ्गा मासना गरेर यसो सुम्याएर बाल्लो झिकेर बसेका।
हजुर
अनि धेरै कष्ट भोगेर बसेका हौँ।
हजुर
तर अहिले त उठाउँछ भन्दा धेरै पिर लागिरहेछ, सुनाउँछन् त्यस्तै मोबाइलमा होइन।
हजुर हजुर
तर यो बस्ने ठाउँमा हाम्रो पसिना काटेर ऋणपिन गरेर बसेका छौँ।
हजुर हजुर
यदि चाहिँ हामीलाई उठाइहाले पनि हामी जमिन लाँदैनौँ।
हजुर
तर यो हामीले बनाएको दुःख सुख चाहिँ हामीलाई दिने हो कि काहीँ बस्ने ठाउँ जुटाउने हो कि, हाम्रो बालबच्चा नाति नातिना छन् अहिले।
हजुर हजुर हजुर
अनि धेरै समस्या छ हजुर, तपाईँहरूले बुझिदिनु होला। अनि यो दुःख चाहिँ अब काहीँ कतै बस्ने ठाउँ यो यसो पकाइ खाने चलाइ खाने त चाहियो त।
हजुर
अनि यो चाहिँ विपत्ति नहोस्
हजुर। अहिले अदालतले फैसला के गरे हो भने आमा,
हजुर।
तपाईँहरूलाई चाहिँ व्यवस्थित संरचना बनाएर राख्ने भन्ने फैसला हो। अनि त्यसमा चाहिँ तपाईँहरू अहिलेको भन्दा राम्रो व्यवस्थित संरचना पायो भने, उपचार गर्ने ठाउँ, पढाउने ठाउँ, बच्चा पढाउने ठाउँ पायो भने चाहिँ जानुहुन्छ कि जानुहुन्न यो ठाउँ छोडेर?
होइन, अब यो ठाउँ छोडेर हामीले राम्रै ठाउँ भयो भने त हामी जान पनि खुसी छौँ होइन।
हजुर हजुर
अब यहाँ बस्नै नदिएर हामीलाई तिमीहरूलाई बस्ने ठाउँमै अन्त दिन्छु भन्यो भने त हामीले जबरजस्ती गर्नु भएन।
हजुर
तर योभन्दा अलि राम्रो ठाउँमै चाहियो हामीलाई।
हजुर।
दुःख धेरै पसिना भिजाएको छ हामीले।
56 सालबाट बसेको हो। अब किनकि हामीलाई पनि रहर थिएन सुकुम्बासीमा ढलको गन्ध खाएर बाढीदेखि डराएर बस्ने त हामीलाई नि रहर थिएन। एउटा हामी विकट ठाउँ भोजपुरदेखि, मेरो चाहिँ घर भोजपुर हो, अब भोजपुरबाट आएको हामी चाहिँ यो हामीले किनभने अर्काले रोकेको जग्गा पनि हामीले एउटा ज्यामी काम गरेर हामीले किनेको जग्गा हो कि। अब यहाँ हामीले एक छाक खाएर एक छाक नखाएर पनि अरूको घर देख्दा हामीलाई नि रहर लाग्ने, किनकि सुत्दाखेरि कानभरि पानी पस्थ्यो, पानी चुङ्दाखेरि कति दुःख कष्ट झेलेर बस्यौँ। अब अहिले हामीले दुःख सुख लोन हामीले साहुबाट पनि लोन ल्याएको छौँ घर बनाउने। अब त्यो घरको पैसा पनि अहिलेसम्म तिरेको छैन। अहिले फेरि एक त काम छैन हाम्रो। अब जानेको छोराहरू गएको होला बाहिर विदेश, हाम्रो त गएको छैन। मेरो चाहिँ किन दुईवटा छोरा छ, त्यो दुईवटा छोराले यहाँ काम पनि पाएको छैन। अब मान्छेहरूको अब यहाँ हाम्रो यो टोलभरिमा चाहिँ कसैको छोराहरू नि बाहिर गएको कमाएको त्यो छैन। खाडी मुलुकमा जाने त प्रयास गरेछ, भिसा पाल लाग्दैन गरिब दुखीलाई होइन। अब हामी चाहिँ यही हो, हामीलाई अब राम्रो ठाउँमा लान्छ राख्छ भने जाने हो, नभएदेखि यहाँ दुःख गरेको हामी मर्न नि तयार मार्न नि तयार, यही हो हाम्रो चाहिँ। राम्रो ठाउँमा लैजाओस्, हामीले रोजगार पाओस् गरिबले, किनकि कमाएर खाने ठाउँ पाउनु पऱ्यो नि त। यहाँ भनेको चाहिँ हामीलाई दुःख कष्ट कति छ, यहाँबाट हामी हस्पिटल जानलाई नि सुविधा भयो, ज्यामी काम गर्नलाई नि सुविधा, हामी अर्का घरमा भाँडा माझ्नलाई नि यो एरियामा पाइन्छ। त्यही भनेर नै अन्त त हामीले काम पाइँदैन, त्यसैले गर्दा नि हामी अन्त जाने इच्छा छैन।
धेरैजनाले चाहिँ जमिनको अधिकार सहित दियो भने जाने जस्तो कुरा गर्नुभएको छ, त्यस्तो हो?
अब राम्रो ठाउँमा होइन, मैले भनिहालेँ, अब एउटा हामीले रोजगार पाओस् होइन, कमाइ खाने ठाउँ पाओस्, हामीलाई सुविधा पाओस्, त्यो भयो भने अब जाने, अब म मात्रै बस्ने भन्ने कुरा हुँदैन, सबैको सल्लाह हुनु पर्यो। किनकि हामी त यो बस्ती त ठुलो छ, यत्रो ठाउँलाई लगेर राख्ने ठाउँ पनि कहाँ छ होला यस्तो बस्तीलाई। त्यही नै हाम्रो चाहिँ माग। अब काठमाडौँ बाहिर जाने कुरा छैन।
काठमाडौँ बाहिर जाने कुरा त छैन।
नेताहरूले पनि हामीलाई एमाले ल्याउँछ, एमाले हामीलाई दिनु पक्का भोट, तपाईँहरूको यो बस्ती पक्का हुन्छ भनेर राखेको। अब माओवादी आउँछ, माओवादीले पनि त्यही भनेरै राखेको। काङ्ग्रेस आउँछ, काङ्ग्रेसले नि हामी पक्का गर्छौँ, तपाईँहरूले भोट हामीलाई दिनुपर्छ भनेर हामीलाई गराएर राखेको। अब नेपाल सरकारले राख्ने नराख्ने उहाँहरूको विचार हो।
सरकारले चाहिँ अब तपाईँहरूलाई यो ठाउँ छोडेर अन्त राम्रो ठाउँमा लैजाने अथवा व्यवस्थित बनाएर लैजाने पनि भनेको छ। सर्वोच्च अदालतले फैसला त्यस्तो गरेको छ। तपाईँहरूलाई यो ठाउँ छोड्न तयार हुनुहुन्छ अथवा राम्रो ठाउँ लग्यो भने जानुहुन्छ?
अब राम्रो ठाउँमा हामीलाई व्यवस्था गरेर राखे त हामी जान्छौँ, जानु तयार छु। अब के गर्नु, अब आज नै उठाउने भोलि नै उठाउने, हामीले एकास बिहान बेलुका दुःख गरेर खाएको पनि पत्ता नदिने, अब पिराको पिरा पिराको पिरामा बस्नुभन्दा सरकारले व्यवस्था गर्यो भने जाने हामी। व्यवस्था हुने ठाउँमा हामीलाई एक टालो भए पनि हाम्रो नाममा हुनु पर्यो।
सर्वोच्चको फैसला हिजो हेर्नुभयो होला। सर्वोच्चको फैसला कस्तो लाग्यो? हिजोको पूर्णपाठ आयो, तपाईँले हेर्नुभयो होला।
फैसला त तपाईँको यस्तो छ, अब फैसला ठिकै ठिकै छ, त्यस्तो नराम्रो फैसला पनि होइन। उहाँहरूले पनि के भन्छ व्यवस्थापन सहितको नै उठीबास भनेका छन्। त्यो व्यवस्थापनमा चाहिँ के हो भन्ने कुरा चाहिँ खुलाएको छैन, त्यो खुलाउनु पर्ने हो। त्यो एउटा खुलाएको नदेखेर मात्रै हो, कार्यविधिमा सायद खुल्छ होला।
सर्वोच्चले भने जस्तो यो ठाउँभन्दा अन्य ठाउँमा व्यवस्थित संरचना बनाएर तपाईँहरूलाई यहाँबाट उठेर जा भन्यो भने तपाईँहरू जान तयार हो के हो?
सर्वोच्चको आदेश अनुसार हामीले त्यो स्थानान्तरण गर्ने भन्ने चाहिँ अब के हुन्छ भने भूमि आयोगको कार्यविधि अनुसार चाहिँ अब प्रष्ट अब लेखिएको छ। त्यहाँ भूमि आयोगले के भन्छ त्यहाँ चाहिँ अब जहीँ पनि अन्त्य ठाउँ पनि जग्गा जमिन छ भने अव्यवस्थितहरूलाई चाहिँ त्यो जग्गा एक ठाउँ त राज्यको चाहिँ जग्गा प्रति जग्गा अहिले नै जग्गा ओगटेर बस्यो भने चाहिँ त्यहाँ पनि अब एकचोटिलाई दिनुपर्छ भनेर चाहिँ प्रष्ट भूमि ऐनले चाहिँ दिएको छ। स्थानान्तर भनिएको छ राज्यले, त्यो राम्रो पक्ष हो, तर जबरजस्ती उठाउने त सन्दर्भमा चाहिँ त्यस्तो चाहिँ भयो आयो भने चाहिँ हामी चाहिँ अब त्यो विद्रोह नै गर्छौँ, प्रतिरोध नै गर्नेछौँ।
अहिले जुन ठाउँमा बसिरहनु भएको छ त्यो ठाउँ छोड्न चाहिँ तयार हुनुहुन्छ कि हुनुहुन्न? अन्य ठाउँमा व्यवस्थित गरी राख्छु भन्यो भने तपाईँहरूको चाहिँ धारणा चाहिँ त्यसमा के हुन्छ?
यो भेल्लीभन्दा बाहिर त हामी जानै सक्दैनौँ, किनभने यो आधारभूत समस्याहरू मानव अधिकारमा त चाहिएको चिजहरू सबै चाहिन्छ। मुख्यतः हामीलाई जमिनको अधिकार चाहिन्छ। जमिनको अधिकार भनेको लालपुर्जा सहितको चाहिँ अब चाहिन्छ राज्यले अन्त्य ठाउँ सारे पनि होइन। अब अरू एनजिओ करण चाहिँ गर्यो भने हामी कहीँ पनि जाँदैनौँ, हामी यहीँ बस्छौँ। राज्यकै जग्गामा बसेको छौँ, हामी प्रति जग्गामै बसेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ राज्यले यहीँ स्थापित व्यवस्था गर्यो भने हामी चाहिँ यहीँ नै ठिक छ। 42 सालदेखि बसोबास गरेका छौँ यहाँ। त्यसले गर्दाखेरि अब लामो समय चाहिँ भयो, तपाईँको चाहिँ 37-38 वर्ष लगभग भइसकेको छ हामी बसोबास बसेको। त्यो राज्यले अब अहिले चाहिँ अब यो सम्म चाहिँ संरचनाहरू चाहिँ जम्मै बनाएका छौँ। त्यसले गर्दाखेरि हामीले कमाएको जायज यथा जति चाहिँ दुःख सुख गरेर कमाएको पैसा यहीँ हालेका छौँ। खोलाले दुःख दियो, खोलाबाट चाहिँ माथि उकासेर चाहिँ माथि चाहिँ अब व्यवस्थित गरेका छौँ हामीले होइन। अब यो जग्गा अब यो क्षतिपूर्ति कसले दिन्छ? राज्यले दिन्छ। हामी अर्को ठाउँ सर्यौँ भने संरचना दर गरेका छौँ, हामीले बनाएका छौँ होइन।
नदीको बाटो, नदीको स्पेस खाली गर्नुपर्छ, यो चाहिँ अनधिकृत हो भनिरहेको छ नि त। त्यस्तो सन्दर्भमा यहाँको बस्तीमा बस्ने सबैजना जान तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ यहाँको नेतृत्व पनि गर्नुहुन्छ।
यो राज्यको परिभाषा अलिक फरक छ, किनभने राज्यले चाहिँ यहाँको चाहिँ सामन्त दलाल नोकरशाहीहरूले यिनीहरू के भनेछ भने यो नदी खोला किनार सबै सुकुम्बासीले फोहोर गरेर बसेका छन्, यसले स्थानान्तर गर्नुपर्छ भन्ने हो एउटा बुझाइ होइन। त्यसले गर्दाखेरि हामीले त यो नदीमा फोहोर हालेको छैन, ढल हालेको छैन, व्यवस्थित ढल यहाँ राज्यको ढल आएको छ त्यहीँ नै हालेका छौँ। हामीले चाहिँ अब अझै योभन्दा व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ सुकुम्बासीहरू पनि अब अलिकति राम्रो बनाएर बसौँ भनेर चाहिँ हाम्रो सोच विचार गरेका छौँ।
यहाँ बस्दा चाहिँ के के समस्या छ अहिले? तपाईँहरूले के के समस्या चुनौतीहरू भोगिरहनु भएको छ?
चुनौती त हामीसँग खोलासँग चुनौती छ। अझै बाढी आयो भने बाढी पस्छ अहिले होइन। मेन अब यो बाटो अब पिच गरिदिएको राज्यले होइन, यो पारिपट्टि गैरी गाउँमा अब त्यो पिच बनाइदिएको, त्यही अनुसारले हामीलाई चाहिँ बनाइदियो भने राम्रो हुन्थ्यो। चाहिँ हिलो मैलोबाट चाहिँ मुक्त हुन्थ्यौँ हामीले। अब मेलम्ची पानी पनि यहीँ हालिदिएको छ होइन, ढल पनि यहीँ छ, सडक विस्तार सबै गरिएको छ र तर यही मात्रै शान्तिनगरमा चाहिँ हामीले अव्यवस्थित बनाएको छन्।
सर्वोच्चको फैसला पनि इचङ्गु नारायणलाई चाहिँ पहिलो प्राथमिकता भनेको छ। त्यहाँ चाहिँ तपाईँहरूको धारणा के हो? त्यहाँ जान तयार हो तपाईँहरू?
इचङ्गु नारायण भनेको अघि पनि भने मैले, त्यो एनजिओले बनाएको घर टहराहरू त्यो 2-4 घर छ, त्यहाँ चाहिँ अटिँदैन। यो काठमाडौँवासी सबैले चाहिँ अब खोला किनारको उठीबास गर्यो भने कहाँ चाहिँ सम्भव छ? त्यहाँ सम्भवै छैन। त्यो पनि एनजिओको, हामीले त अघि पनि भने त्यो भूमि सहितको अधिकार हामीलाई चाहिन्छ।
नत्र तपाईँहरू यहाँबाट उठ्न तयार हुनुहुन्न?
हामी छैनौँ, हामी छोड्दैनौँ। हाम्रो बास हामी छोड्नु भने हाम्रो राज्यले उठीबास गर्यो भने हामी लड्न तयार छौँ।
सर्वोच्चको फैसला आछ, हिजो पूर्ण पाठ आछ, त्यसमा तपाईँहरूको धारणा के हो?
हजुर।
तपाईँहरू यो अब बस्ती छोड्न तयार हुनुहुन्छ कि के?
जसरी अहिले मिडियाहरूमा जुन चाहिँ आएको छ नि तपाईँको चाहिँ यो मिडियाबाजी भइरहेछ नि, त्यो मिडियाबाजीमा के छ भने तपाईँको यो समस्या भनेको चाहिँ काठमाडौँ महानगरपालिकाभित्र मात्र हो कि हो भन्ने जुन देखाउन खोजिएको छ नि, त्यो एकदम सरासर चाहिँ गलत हो क्या। यो समस्या भनेको नेपाल अधिराज्यभरिको 77वटा जिल्ला छ, जो 77वटा जिल्लाभरिको समस्या हो यो। यो अहिले चाहिँ तपाईँको चाहिँ बालेन्द्र शाहको मात्र होइन, जसरी चाहिँ बालेन्द्र शाहलाई तपाईँको हाइलाइट गर्नको लागि मिडियाले कसरी चाहिँ तपाईँको उचालेको छ, यो त सर्वप्रथम पहिलो कुरो त के हो भने बालेन्द्र शाहले हालेको मुद्दै होइन, यो जनहित संरक्षण समाज मञ्च भन्ने एउटा संस्थाले 2068 सालमा हालेको मुद्दा हो, जुन आज तपाईँको 13 वर्ष, लगभग 13 वर्ष पछाडि चाहिँ फैसला, पूर्ण फैसला आएको छ। त्यसमा हामी अनभिज्ञ रहने कुरा त भएन, जुन चाहिँ हाम्रो त्यहाँ आएको छ त्यहाँ के भनिएको छ भने तपाईँको एकैचोटि चाहिँ तपाईँको चाहिँ यहाँबाट उठाउने होइन, तिन तिन खण्ड खण्ड गरेर जस्तो हाम्रो शक्तिलाई क्षीण गरेर चाहिँ तपाईँको शक्तिलाई तपाईँको चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ जसरी चाहिँ हटाउने भनिएको छ, त्यसको हामी मान्दैनौँ सबभन्दा पहिला, किनकि हामीलाई एकैपटक लानु पर्यो। जसरी तपाईँको चाहिँ एक चरण तपाईँको इचङ्गु नारायण लिएर जाने, त्यहाँ जो जो चाहिँ जान्छ त्यो भनेको हाम्रो शक्तिलाई चाहिँ तपाईँको चाहिँ टुक्रा टुक्रा पार्ने। ऊ बालेन्द्र शाहले राम्रोसँग बुझिसकेको छ कि यहाँभित्र यिनीहरूको शक्ति एकता छ, त्यो एकतालाई कसरी तोड्न सक्छ भनेर यो अर्को नयाँ चाहिँ तपाईँको चाहिँ रूपमा आएको हो। यो त्यति हामीले बुझेको चाहिँ त्यति हो, अहिले हाललाई बुझेको चाहिँ। सर्वोच्चको पूर्ण पाठमा के पनि भनिएको छ भने तपाईँको चाहिँ एकपटक बसिसकेको त जो बाहिर जमिन केही जमिनहरू छन्, त्यो जमिन नै नभएको मान्छेसँग त तपाईँको त नागरिकता हुँदै हुँदैन, नागरिकता नभएपछि तपाईँको नेपाली नै हुँदैन। जति कति चाहिँ मान्छे अझै पनि छन् यस बस्तीहरूमै छन्, डुल्नुहोस् तपाईँहरू, ऊ नेपाली नागरिकको उसको बाउको चाहिँ नागरिकता छ, आमाको नागरिकता छ, उसको व्यक्तिगत नागरिकता छैन। त्यस्तो मान्छेलाई हेर्ने राज्य छैन अहिले। तर यहाँ के भनेको छ भने तपाईँको चाहिँ नागरिकता भएपछि अलिकति केही न केही जमिन हुन्छ, त्यो केही न केही अलिकति थोरै भएको जमिनलाई तपाईँको देखाएर चाहिँ तपाईँको हामीलाई चाहिँ यहाँबाट विस्थापित गर्न खोजिँदैछ, एउटा कुरा त्यो। अनि अर्को कुरा के भने सर्वोच्च अदालतले के भन्छ भने बाहिर जमिन अलिकति भए थोरै बहुत जमिन छ, त्यो जमिन भए पनि उसलाई चाहिँ तपाईँको चाहिँ सुकुम्बासीलाई नै व्याख्या, सुकुम्बासीमै पर्ने व्याख्या गरेर चाहिँ उसलाई चाहिँ एकपटकको लागि चाहिँ वासस्थान दिने भनेर जुन भन्छ त्यसको त हामी सर्वोच्च अदालत त्यो फैसलाको चाहिँ हामी स्वागत गर्छौँ। के भनेको छ त्यहाँ अर्को कुरा के पनि भनेको छ भने तपाईँको चाहिँ यहाँ बस्नमा अर्को ठाउँमा बस्न मानेन भने तपाईँको चाहिँ जुन राहत दिने भन्छ त्यो राहत चाहिँ के हो कस्तो थाहा छैन। नगद राहत भनेको छ, नगद राहतले त हामीलाई काम पुग्छ र त्यो हुँदै हुँदैन। त्यो नगद राहत भनेको 2 दिन अहिले तपाईँसँग लाखौँ छ भने तपाईँको त्यो 5 मिनट लाग्छ सिद्धिनको लागि। तर हामीले यहाँ होला हाम्रो यहाँ तपाईँको त्यो लाखौँ पऱ्यो होला, तर त्यो लाखौँ जोड्नको लागि हामीलाई तपाईँको अघि पनि 42 सालदेखि तपाईँको आउँदा आउँदा तपाईँको चाहिँ 81 भयो, तपाईँको 40 वर्ष यहाँ लगानी लगाएर तपाईँको हामीले बोराबाट तपाईँको जस्ता जस्ताबाट हामीले इँटा लगाएको, यत्तिकै एकैचोटि आएको होइन नि त यो त। यसरी पनि बुझिदिनु पऱ्यो भन्ने कुरा हो मेरो हाम्रो चाहिँ।
तपाईँको कुराको निष्कर्ष चाहिँ राज्यले भन्दैमा हामी तत्काल यो छोड्दैनौँ, यो चाहिँ हामीले दुःख गरेको बसेको ठाउँ भन्ने हो।
तपाईँले भने जस्तै प्रश्न सोधे जस्तै त्यति साह्रो चाहिँ होइन। तपाईँको हामीलाई तपाईँको चाहिँ खोला किनारमा दिनौँ चाहिँ तपाईँको वर्षैपछि बाढीको त्रासमा र तपाईँको चाहिँ सरकारको त्रासमा तपाईँको बस्नु हामीलाई पनि रहर होइन, यो हाम्रो बाध्यता हो। तर हामीलाई तपाईँको चाहिँ वासस्थान अर्को ठाउँमा उचित व्यवस्थापन गर्छ भने जसरी स्थानान्तरण भनिएको छ, स्थानान्तरण भनेको र तपाईँको चाहिँ यहाँ चाहिँ स्थानान्तरणलाई चाहिँ तपाईँको चाहिँ जबरजस्ती उठीबासमा चाहिँ तपाईँ कन्भर्ट गरिरहेको छ क्या। तपाईँको चाहिँ राज्यले तपाईँको चाहिँ राज्यको तपाईँको चाहिँ निकायमा रहेको न्यायालयले चाहिँ तपाईँको चाहिँ स्थानान्तरण भनेर भनेको छ। स्थानान्तरण भनेको तपाईँको हामीलाई यहाँबाट जाँदै बेला तपाईँको चाहिँ हामीलाई सम्मानपूर्वक अरू ठाउँमा सार्ने भनेको, तर त्यहाँ मिडिया बाजीमा के छ भने जबरजस्ती उठीबास, स्थानान्तरणलाई तपाईँको जबरजस्ती उठीबास भनेर चाहिँ तपाईँको जसरी तपाईँको त्यो व्याख्या गरिरहेको छ त्यो व्याख्या नै अलिक भएन क्या तपाईँको चाहिँ। अनि त्यो अर्को ठाउँमा स्थानान्तरण सम्मानजनक स्थानान्तरण गर्छ भने हामी नजाने त कुरै छैन नि, हामी जान्छौँ भनिरहेको छौँ, तर हामीलाई सम्मानजनक हुनु पर्यो। त्यहाँ तपाईँको चाहिँ हामीले नेपाली नागरिक भएको हिसाबमा के के चाहिँ चाहिन्छ त्यहाँ हामीलाई स्वास्थ्य, शिक्षा, रोजगारको त्यहाँ ग्यारेन्टी हुनु पर्यो नि त।
त्यहाँ तपाईँको लगेर तपाईँको त्यहाँ लगेर चाहिँ इचुङ्गो नारामा तपाईँको हामीले गएर हेरेका छौँ, इचुङ्गो नाराको तपाईँको यहाँको तपाईँको हाम्रो अहिले यहाँ बसेको आधी पनि भएको छैन। अनि त्यहाँ गएर कसरी हामी एडजस्ट हुने भन्ने कुरा हो कि। त्यहाँ त बस्नुको लागि त तपाईँको केही न केही तपाईँको मानव भएपछि मानव तरिकाले बस्ने त हुनु पऱ्यो नि। तपाईँको चाहिँ जनावर बस्ने हिसाबले त बस्न सकिँदैन नि। तर मानवले सम्झौता गर्यो तपाईँको चाहिँ, तर लगत सङ्कलन गर्न मान्दैन, काठमाडौँ भक्तपुर ललितपुर मान्दैन। अब त्यो लगत सङ्कलन गऱ्यो भने तपाईँको एउटा खुड्किलो त उक्लिन्थ्यो नि त, कमसेकम यति रहेछ यहाँ। अब त्यसपछि छानबिन गर्ने भने त तपाईँको चाहिँ बाहिर जसरी ब्लेम लगाउँछ हामीलाई चाहिँ आरोप लगाउँछ सुकुम्बासीमा तपाईँको चाहिँ ए करोडौँको गाडी चढेर हिँड्छ, करोडौँ तपाईँको चाहिँ सुन सम्पत्ति छ, उनीहरूको चाहिँ करोडौँ सम्पत्ति छ भनेर छ, त्यो त तपाईँको छानबिन गर्नु पऱ्यो, अनि पो हुन्छ। तपाईँको छानबिन गरेर सिधा सिधा तपाईँको चाहिँ यहाँ भइरहेको भ्रष्टाचारहरू चाहिँ सिधा सिधा रूपमा देखिएको छ, त्यसको विषयमा कोही बोल्न चाहँदैन। तर जो चाहिँ तपाईँको चाहिँ बाध्यतावश खोला किनारमा आएर बसेको छ, त्यसको चाहिँ तपाईँको हावाको भरमा तपाईँको चाहिँ अब उसले के गरेको छ कसो गरेको छ हावा पिट्याएर तपाईँको चाहिँ सुकुम्बासीलाई चाहिँ नकारात्मक जुन अहिले जुन पछिल्लो चरणमा जुन चाहिँ तपाईँको चाहिँ हामीलाई व्यापक गाली गलोच आइरहेको छ नि, त्यो चाहिँ असह्य नै हो क्या हाम्रो लागि। तर त्यो पनि हाम्रो अब हिजो राज्यसँग लड्नु पनि एउटा बाध्य थियो, एउटा प्रकृतिसँग लड्नु पर्ने थियो। अर्को त अहिले चाहिँ तपाईँको चाहिँ समाजबाट जुन सोसल मिडियाले चाहिँ तपाईँको जुन गाली गलोच गर्छ नि त्यो सुन्नै नसकिन्छ क्या। तपाईँ यहाँभित्र आएर एकचोटि चाहिँ हेर्नुहोस्, बुझ्नुहोस् यहाँभित्रको समस्या के हो, यहाँभित्र के कस्तो कस्तो परिवेशमा बसेका छन् मान्छेहरू, कहाँ कहाँबाट आएर बसेका छन्, अनि बुझ्न सकिन्छ। त्यसपछि विश्लेषण गरेर त्यसपछि गाली गर्दा पनि हुन्छ। हो त उहाँले भने जस्तो तपाईँको एक दुईजना व्यक्ति होला, तर एक दुईजना हुँदैमा तपाईँको समग्र रूपमा तपाईँको चाहिँ 99% सही, तर एकले चाहिँ गलत देखा त्यो गलतलाई चाहिँ सही भनेर चाहिँ मिडियाबाजी गरिन्छ भने त्यो त 99% तपाईँको त्यो त ऊ भएन, पीडा हुन्छ कि हुँदैन ल भन्नुहोस् त।
सरकारको विकासको विरोधी हामी कहिले पनि छैनौँ, होइन। हामीले लालपूर्जा लिएर बसेको पनि होइन, हामीले त सरकारसँग लालपूर्जाको माग गरेर बसेका हौँ। जबकि तपाईँको ठुला टाठाबाठाहरूले त आफ्नो अब तपाईँको विभिन्न टिरम रचेर तपाईँको रोपनीका रोपनी तपाईँको आफ्नो नाउँमा पारेका छन्, त्यस्तो पनि गरेका छैनौँ हामीले यहाँ, होइन। त्यो भएको हुनाले चाहिँ हाम्रो एउटै माग के हो भनेदेखि गरिबले चाहिँ कमसेकम भूमि ऐन अन्तर्गतको जुन भूमि ऐनमा लेखिएको छ त्यो अन्तर्गतको चाहिँ स्वामित्व पाउनु पर्यो भन्ने हाम्रो माग हो। त्यसमा चाहिँ के लेखेको छ भने सुरक्षित आवास रोजगार सहित तब भूस्वामित्व नै हाम्रो चाहिँ मेन माग हो। त्यो मागको सम्बोधन पनि भएको छ फेरि भूमि ऐनमा, होइन। त्यो भूमि ऐन अन्तर्गत चाहिँ हामीलाई हुनु पर्यो। जस्तै तपाईँको सहरी एरियामा 4 आना 1 दाम चाहिँ जस्तै 10 वर्षसम्म जो बसोबास गरेका छन्, प्रमाणित भएका छन्, त्यसलाई चाहिँ त सोही स्थानमा दिने भनेका छन्। अब सोही स्थानमा दिन पनि तपाईँको के छ भन्ने एउटा चाहिँ अब सकारात्मक ठाउँ र नकारात्मक ठाउँ भन्ने हुन्छ। सकारात्मक ठाउँमा चाहिँ जहाँको त्यहीँ दिने भनेका छन्, नकारात्मक ठाउँमा त स्थानान्तरण गर्ने भनेर नै लेखेको छ त। हामी स्थानान्तरणमा कुनै गुनासो छैन, तर हामीले भूमिको स्वामित्व सहितको स्थानान्तरण हुनु पर्यो, त्योभन्दा बाहेक हामीलाई अरू विकल्प छैन।
जमिनको अधिकार नभएसम्म तपाईँहरू चाहिँ यहाँबाट त सर्न तयार हुनुहुन्न।
छैनौँ, हामी त्यसमा चाहिँ छैनौँ। हाम्रो मागै भूमि स्वामित्व सहितको नै स्थानान्तरण हो।
पहिलो कुरो अब प्याकेजको विषयमा नदी किनारको पहिलेको निर्णय अनुसार 4 देखि 20 मिटर भित्रको अस्थायी टहराहरू व्यवस्थापन गर्ने भन्ने निर्णय गरेको छ। 4 देखि 20 मिटर है, 4 देखि 20 मिटर भित्रका जनताहरूको 3400-3500 घरहरू छन्। खाका ल्याउनु पर्यो नि, पहिले खाका ल्याउनुहोस् न, कहाँ सर्ने कसरी सर्ने। तर खाका ल्याउनुको निर्णय, अन्तिम निर्णय चाहिँ लाल पूर्जा पनि साथमा हातमा चाहिन्छ हामीलाई। बिना लाल पूर्जा अब हामी एक सुता पनि इन्च छोड्नुहोस्, केस रो बराबर पनि हामी हल्लिँदैनौँ साथी, हल्लिँदै हल्लिँदैनौँ। र
पहिलो शर्त नै लाल पूर्जा हो, त्यसपछि मात्र बाँकी छलफल हुन्छ।
बाँकी छलफल लाल पूर्जा दिने सहमति गरोस् अनि बाँकी छलफल गर्छु। छलफलका विषय छन् नि त धेरै। छलफलका विषय के छन् भने अब हाम्रो सोचाइ, छलफल अझै बाँकी छ, हाम्रो सोचाइ अन्तर्गत चाहिँ पहिलो कुरा त यथा ओडामा हामीलाई व्यवस्थापन गर्नु पर्यो। यदि मापदण्डभित्रकालाई
यही यहाँ बसेको छ भने यही वडालाई
यही ओडाले पहिले हामीलाई दिनु पर्यो। यहाँ पनि त छन् नि प्रति जग्गाहरू। यदि त्यसले पुगेन भने, छैन भन्यो सरकारले, स्थानीय सरकारले छैन भन्यो भने हामीलाई त्यो पछाडि क्षेत्रले दिनु पर्यो। निर्वाचन क्षेत्रमा त छ नि, त्यहाँ सार्नु पर्यो। त्यहाँ पनि छैन भने जिल्लामा सार्नु पर्यो। जिल्लामा त आँटिहालिन्छ है। त्यसपछि भएन भने मात्रै अनि छलफलको विषय हो। तर हामीलाई भूमि सहितको लाल पूर्जा स्थायी व्यवस्थापनको प्याकेज लिएर आउनु पर्यो। प्याकेजमा हाम्रो चाहिँ शर्त यो हो, हाम्रो शर्त छ नि, पहिले यथावडा, त्यसपछि निर्वाचन क्षेत्र, त्यसपछि जिल्ला, अनि त्यो पछाडि मात्रै छैन भनेर सरकारले जग्गा छैन भनेर भन्यो, स्थानीय सरकारले भन्यो भने अनि अन्य विषयमा हामी सोच्ने हो।
वडा
अहिले हामी सोध्दैनौँ। सँगसँगै खोला किनारदेखि 20 मिटरको एउटा कुरा रह्यो, अब बाँकी रहेकोलाई के गर्ने त? बाँकी रहेको पनि प्याकेज चाहियो नि त हामीलाई। प्याकेजमा व्यवस्थापनको निर्णय चाहियो। हेर्नुहोस् है फेरि यहाँ सम्पूर्ण सुकुम्बासी हेर्नुहोस्, अब यहीँ त यहाँ नम्बरी छ, हेर्नुहोस् त उ त्यहाँ ऊ त नम्बरी घरहरू है, नम्बरी घर छ, यहाँभन्दा भित्र सुकुम्बासी छ नि त, सरकारी प्रति जग्गामा बसेका छौँ नि त। यसको व्यवस्थापनको के छ प्याकेज सरकारसँग है? हामीलाई त 10 वर्ष यता स्थानमा बसेर लाल पूर्जा दिने भनेको छ। तपाईँको अव्यवस्थित बसोबासी, भूमिहीन र सुकुम्बासीलाई, र त्यसमा प्रायोरिटीमा दलित सुकुम्बासीलाई भनेको छ होइन र, कानुनले भनेको छ। अब सरकार सर्वोच्चले निर्णय गर्यो, ठिक छ, सम्मानित सर्वोच्च अदालतले निर्णय गर्यो, हामी सर्वोच्च अदालतको निर्णयलाई स्वागत गर्छौँ। अब हामीले पनि लाल पूर्जा पाउँछौँ भन्ने आशा हामीलाई जागिया छ। हामीलाई जति सक्दो मिडियाहरूले प्रचार गरिदिनुहोस्, हामीलाई लाल पूर्जा यथास्थानमा लाल पूर्जाको पहल गरिदिनुहोस्। यथास्थानमा दिन सक्दैन भने व्यवस्थापकीय छलफल गरौँला है। कानुन चाहिँ बाजेर निर्णय कहीँ पनि गर्नु हुँदैन है, कानुन बजाएको छ नि त है। भूमि ऐन 2081 को 8औं संशोधन विधेयकले तपाईँको यथास्थानमा 10 वर्ष बसेका लाल पूर्जा दिने भनेको छ। हामीलाई सुरुवात गर्नुहोस् न लाल पूर्जा। व्यवस्थापकीय आखिरी सर्वोच्चले बोले पनि त्यही व्यवस्थापकीय कुरा हो। हामी त नेपाली नागरिक हो नि, हामीलाई जबरजस्ती हटाएर हुन्छ? काठमाडौँ महानगरका बालेन्द्र शाहले बिना सल्लाह, उहाँको त स्टन्टबाजी मास्टर हो, स्टन्ट मास्टर क्या, स्टन्ट मास्टर बालेन शाह भनेको स्टन्ट मास्टर हुन् है। सुरुमै फेल खाए गरिबलाई, डोजरको टुँडो लिएर गरिबको घरमा भत्काउन आए, हामीले प्रतिकार गर्यौँ, मुद्दा सुद्धा हाल्नुभयो, म आफै 28 दिन जेल परे हो है, जित्यौँ, अहिले निर्दोष साबित भएको छ।
सर्वोच्चको फैसलापछि यहाँको भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबास गरेर बस्नु परेको, बाध्यतावश बस्नु परेको छ। उहाँहरूको तर्क के हो सोधेको, त्यो पोलिटिकल त हामीलाई थाहा छ।
हामीलाई एउटा सिटामोल नपाएका छैनौँ, यो झरी बादल आएको छ, बेरोजगार छन्, सामान्य औषधि उपचार गर्न पाएको छैन। यी गरिब निमुखा जनताहरूलाई अब उठीबास गराउनलाई कानुनका थाक थाक आए पनि, सरकारका थाक थाक निर्णय भए पनि सबै जायज होलान्, तर हामीलाई लाल पूर्जा त्योभन्दा अगाडि चाहियो, भूमि अधिकार सहितको लाल पूर्जा चाहियो। हाम्रो माग यही हो। यो दिए खण्डमा हाम्रो थोरै केही कुरा सोच्न सकिन्छ, नभए हामी उठ्ने जाने हिँड्ने सुकुम्बासीबाट खेदिने कुरो यो सपना पनि तपाईँहरूले नदेखे हुन्छ, हामी जाँदैनौँ।
नेपाल सरकारको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्रै 3496वटा नदी किनारमा अव्यवस्थित बसोबास घर परिवारको सङ्ख्या रहेको छ। सरकारले अहिलेसम्म सुकुम्बासी समस्या समाधान गर्न 16वटा आयोग बनाइसकेको छ भने समाधानले ठोस रूप लिएको छैन। सर्वोच्चको फैसलाको पूर्ण पाठ आएपछि अव्यवस्थित रूपमा बसोबास गरिरहेका उहाँहरूको तर्क सुनेपछि यो समस्याको समाधान कसरी हुन्छ भन्ने फेरि प्रश्न उठेको छ।